मेरो छोरी खै भन, अन्त मैले कहाँबाट निकालेर दिनु होइन। यसलाई म पैसा असुल्छु। ब्याड लक, गाडी नै त्यो बिग्रियो, पम्प आएको छैन रहेछ, धन्न धन्न। Hello everyone, good morning and welcome back again Bikram Official YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ एकदमै बिहानको सूर्योदयसँगै मेरो पनि भिडियो सूर्य उदय जस्तै मेरो पनि भिडियो उदाउँदैछ। अनि यति बिहान बिहान चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ यस्तो दौडधुपमा भनेपछि उसको चाहिँ बहिनीको चाहिँ स्कुल छुट्टी छ नि त अहिले होइन, मैले अस्ति नै अनाउन्स गरिसकेको छु। अनि स्कुल छुट्टीमा ऊ चाहिँ उता घर जाने कुरा थियो। अनि आज चाहिँ मैले उसलाई आधी बाटोसम्म छोडिदिने निर्णय गरेँ, त्यही भएर हामी जाँदैछौँ। गाडी आउने आउने बेला भइसकेको छ क्या। अनि हामी चाहिँ हतार हतार स्पिडमा जाँदै गरेको क्या। यहाँ गाडी आउँछ, धेरै टाढा पनि जानु त पर्दैन, तर पनि भरे कटिहाल्यो भने त त्योभन्दा बरु एक दुई मिनट अगाडि नै गएर वेट गरौँला भनेर आइहाल्यो। हामी चाहिँ कुद्दैछौँ है कुद्दैछौँ। यस्तो क्या, ऊ चाहिँ आफै जानु पनि सक्थ्यो होला सायद होइन, पठाएको भए। अनि फेरि कहिले अब एक्लै पठाएको छैन नि त, अब फेरि ऊ यहाँ आएकोदेखि पहिलोचोटि जाँदैछ। अनि भरे कता हो कता नउत्रेर गाडीमा चाहिँ सुतेको सुतेको उतै कटिगयो, छोरी हरायो भने त नि मलाई ससुरा बाउले मार्दैन। अनि ए बुहारी मेरो छोरी खै भन, अन्त मैले कहाँबाट निकालेर दिनु होइन। अनि त्यही भएर म चाहिँ अनि आधी बाटोसम्म पुऱ्याएर अहिले फनक्क फर्केर आइहाल्छु भनेर जाँदैछौँ। गाडी आएको जस्तै अघि त अगाडिको आवाज सुनेर कुदेर उफ्रेर आएको, अहिले त आएकै छैन रहेछ। यहीँ पर्खिनु पर्ने हो हामीले, धेरै टाढा चाहिँ जानु पर्दैन। स्कुलको बस पो कराउँदै थियो क्या अघि, यस्तो हरान लाग्यो म त, ला साथै समय पनि भइसकेको, अनि ला आएछु क्या भनेर। आएको छैन रहेछ, धन्न धन्न आएको छैन कि बा कटिसक्यो होइन, आएको छैन जस्तो लागेको लाग्नु चाहिँ। बल्ल बल्ल गाडी आयो। ब्याड लक, गाडी नै त्यो बिग्रियो, पङ्चर भएछ क्या। मान्छेको चाप। बल्ल बल्ल खोर्सानी आइपुग्यौँ। झुल्दा झुल्दा निदाउँदा निदाउँदा गाडी कति धेरै प्याक प्याक भए पनि मान्छे हाल्न छोड्दैन, खाँदेको खाँदेकै। अनि यहाँ चाहिँ हाम्रो केराबारीको गाडी लागिरहेको छ। अब चाहिँ मैले उसलाई यहाँदेखि पठाइदिनु पर्ने हुन्छ, त्यसपछि म चाहिँ घर फर्किन्छु। बसमा हिँड्नु यति झ्याउ लाग्छ नि, तर पनि जहिले हिँड्नुपर्छ क्या, दिक्क लाग्यो। अब ऊ चाहिँ गाडीमा जान्छ। ल जाउ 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 जाउ, बस तिम्रो सिटमा। कहाँ छ सिट? बाई। आइहाल ल, 17-18 गते, डर लाग्छ मलाई एक्लै। ल लु गएँ ल ल, म चाहिँ अब फर्केँ। घरै पुऱ्याएर फर्किँदा पनि भ्याउँछ कि भ्याउन चाहिँ, तर गइसकेपछि मलाई नि त बस्नु मन लाग्छ नि त। अनि त्यही भएर घर आउँदा नानी पनि एक्लै छ, त्यही भएर चाहिँ म यहीँबाट फर्केँ। अनि ऊ चाहिँ गएँ। स्पेसल गिफ्ट तपाईँलाई चप्पल।
कतिको यो?
150।
पैसा लगिहाल्ने।
स्पेसल गिफ्ट मामालाई थियो, मेरो तर्फबाट त नभनौँ, मलाई भाइले ल्याउन लाएर ल्याएको, यसलाई म पैसा असुल्छु। अनि म आएँ पूर्वबाट सिधै बहिनी पुरा आएर माइततिर। किन आएँ भन्दा मेरो हिजोको भिडियोमा हेर्नुभयो होला, मोमो पार्टी खाएर सोतर मान्छे बिहान सुतिरहेको थियो।
मोमो पार्टी मैले पनि ल्याएँ अहिले।
ए लिएर आयो,
यहाँ खाएको
तिनीहरू लम्पसा सुतिरहेको थियो नि, हामीले चाहिँ ओछ्यानमा छोडेर नउठाइ पो गएको त, सुतिरहेको थियो सब।
बिहान
अँ हामी त्यतिकै गएको थियौँ। अनि डाङडुङ मेरो घरमा चाबी साबी लगाएर मेरो कुखुरा चाहिँ के गरिदिइराखेको छ तिनीहरूले। अनि आइहालेछ यता, अनि मेरो चाबी यता हेरेपछि म नि यतै आएँ।